शरीरमा वस्त्र बाहेक केही पनि छैन। धन्न यो चाहिँ खोल्नु पर्दो रहेनछ यहाँ। नुहाएर आएको त केही कामै लागेन हौ। गरिहालेँ, अर्कोचोटिदेखि सोचेर मात्र आउँछु, एकचोटि लगाइहालेँ। आमामामामा, प्राण माथिको छ र अब त मैले गर्दिनँ होला। आज हामी कुस्मामा छौँ, बन्जी हान्न लागिरहेछौँ। र अहिले चाहिँ सुरुमा स्विङ गर्छौँ, त्यसपछि चाहिँ हामी बन्जीमा जान्छौँ।
फेरि बन्जीमा भेटौँला होइन त?
फेरि एकछिनमा के भन्दाखेरि अब हामीले उता गएर भिडियो बनाउनु मिल्दैन अरे।
वर्ल्डको हाइएस्ट।
उफ्रियो 2-3 सेकेन्ड त कस्तो कहाँबाट खस्या खस्या जस्तो हुँदो रहेछ। Hi everyone, welcome back to another vlog है। अघिदेखि गाडी रोक्छ अनि भिडियो बनाउँछु, गाडी रोक्छ अनि भिडियो बनाउँछु भनेको बल्ल बल्ल पालो आयो मेरो। अनि यस्तो अलिकति यो गान्जाङ गुन्जुङ टाटा टिटिट होइन, अहिले चाहिँ अलिकति शान्त छ। अनि यो त्यही हो। स्वागत छ तपाईँहरू सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, गर्मी भयो मलाई भर्खरै। अनि त्यही हो, यो कुन ठाउँ हो चाहिँ मलाई थाहा छैन एक्ज्याक्टली भन्नुपर्दा। अनि अहिले चाहिँ म पोखरा जाँदैछु यहाँबाट। अनि यहाँ खासमा रोकेको चाहिँ खाना खानालाई हो। अनि मैले त चेतिसकेँ खानाको स्क्याममा नपरौँ भनेर, अनि उहीँ गएर खाने। अनि मसँग चाहिँ आज सर पनि हुनुहुन्छ, सर चाहिँ आउँदै हुनुहुन्छ। गर्मी भयो ओभर। सबैजनालाई ह्याप्पी होली। तर मेबी भ्लग आउँदा अलिकति ढिलो भइसक्छ होला, त्यही पनि। अनि आजको हाम्रो होली हुँदैछ पोखरामा। ओके, let's go guys. अहिले चाहिँ म यहाँ गर्मी छ हौ, यता जाम पनि थियो, 1 बज्यो, तर म आइपुगिसकेँ यहाँ। अनि सुधीर सर आउँदै हुनुहुन्छ, तबसम्मको लागि मलाई भोक लाग्यो। मैले चाहिँ यहाँनिर मोमो मगाएको छु, यो दुई चारवटा मोमोको डल्लो खाएर भोकलाई अलिक शान्त गर्छु। अनि त्यसपछि सुधीर सर आउनुहुन्छ, अनि हामी जान्छौँ lake side. Hello sir, hello. कहाँ कताबाट यता आउनुभयो?
पुगिसकेँ नि।
ए, म चाहिँ उता तल रोकेको थिएँ क्या, अनि नेपाल ब्याङ्क अगाडि चाहिँ यो भयो। फेरि मैले यता बोर्ड देखेँ, म तल थिएँ, बोर्ड देखिनँ।
बोर्ड देखेँ, बोर्ड देखेँ होइन, त्यसपछि तपाईँले लेफ्ट भन्नुभयो नि त। त्यता पनि फेरि के भन्छ, पेट्रोल पम्प थियो क्या।
ए, सिट, ऊ त्यहाँ तलको पेट्रोल पम्प। म त अनि तनाव भयो त, यहाँ बोर्ड देखेर म यता आएको क्या, कता जानुभयो भनेर। ल, एक घन्टा कुराउनु भयो, धेरै होइन, 1 घन्टा। कति धेरै मान्छे हो यहाँ आज। कहाँ हो अब सर, मैले खोज्नु पर्यो होइन। सतारा, सतारा, सतारा आइपुगेँ गाइस पोखरा फाइनल्ली। होलीको बेला कति धेरै मान्छे हो यहाँ।
मैले दाइलाई नि भनिरहेको थिएँ।
हाम्रो welcome भइसक्यो यहाँ यसरी कलर लगाइयो। अहिले चाहिँ हामी यहाँनिर रुम, आजको हाम्रो वासस्थान भनौँ कि के भनौँ यहाँनिर। अनि दिदीले अलरेडी भनिसक्नु भएको थियो यहाँ। अब हामी यहाँबाट चेन्ज गर्छौँ। अनि त्यसपछि सिद्धि सरले बल्ल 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 कल उठाउनु भएको छ हाम्रो। सिद्धि सर, तपाईँलाई के भन्ने, इग्नोर हान्नुभयो क्या हो? हाम्रो गुनासो छ। सर अलिक कन्सर्टतिर व्यस्त हुनुभएछ। यहाँबाट चेन्ज गर्छौँ हामी, त्यसपछि फ्रेस भएपछि चाहिँ यहाँबाट निस्किन्छौँ। अब फ्रेस भन्नाले म हल्का भएँ, वासरुम गएँ। अनि अघि भर्खर दिदीले लगाइदिनु भएको छ। अब आज होली हो होइन, कलर चाहिँ मैले चेन्ज गरिनँ। त्यसपछि अब यहाँबाट चाहिँ सिद्धि सर त्यहाँ कन्सर्टमा हुनुहुन्छ भन्ने कुरा सुनेको छु। अनि त्यसपछि म चाहिँ अब सिद्धि सरलाई भेट्न जाने हो। सुधीर सर चाहिँ त्यहाँ कल गर्दै हुनुहुन्छ, टक्क त्यो सकियोस्, त्यसपछि हामी कन्सर्टमा जान्छौँ। एकछिन हेर्छौँ माहौल, अनि हामीले गर्ने त केही होइन, त्यही हेर्ने हो, हेर्छौँ। अनि त्यसपछि चाहिँ ब्याक टु उता दिदी भिनाजु भएको ठाउँमा गएर अनि साँझ सुत्नलाई चाहिँ हामी यता आउँछौँ। त्यही हो गाइस, दिनभरि म त दिउँसो एक निन्द्रा सुतेछु, अनि सुतेँ उठेँ। अनि बाटो चाहिँ जस पहिलाको भन्दा अलिकति राम्रै छ, मतलब सबै ठाउँ त्यस्तो छैन, बनिरहेको छ, बन्दैछ, बन्दैछ नेपाल है गाइजहरू। म चाहिँ त्यही भन्छु, बन्दैछ बाटोहरू। यता अब मुगलिनदेखि के अरे मुगलिनदेखि रे नारायणघाटदेखि उता पनि बन्दैछ होइन, नवलपरासीतिर पनि, अनि यता पोखराको हाइवे पनि बन्दैछ, अनि हाम्रै धुलीखेलको हाइवे पनि बन्दैछ। मेन नबनेको भनेको धुलीखेल टु खावाको हाइवे हो होइन। त्यो 4 किलोमिटर चाहिँ बनाउन सकिएको छैन क्या हो। हाम्रो अरू ठाउँ त जे होस् बिस्तारै हुँदैछ। अनि ल त्यही हो, विकासको कुरालाई छोडौँ होइन, अब हामी इन्जोय गर्न जाने हो होलीमा। हामी यहाँनिर सिधी सरलाई कुरिरहेछौँ। अब हेरौँ न, टाइम हेर्नु त सर, कति कति मिनट कुराउनुहुन्छ सरले भनेर।
4:12 भयो अहिले।
4:12 भयो, 4:30 अगाडि त आउनुहुन्न मलाई जहाँसम्म लाग्छ सिधी सर।
2 hours later.
यहाँनिर सिधी सरलाई हामीले 1 घन्टा खोज्यौँ, अनि ऊ जस्ट अहिले चाहिँ यहाँको कन्सर्ट सक्यो कि। अनि कन्सर्टबाट निस्किँदा मेरो हालत हेर्नु न,
मेरो व्हाइट टी सर्ट,
यहाँ सरको व्हाइट टी सर्ट रे होइन, पुरै कलरफुल भएको छ, जुत्ता नयाँ जुत्ता यस्तो भएको छ।
मेरो जुत्ता 2 दिन नलाएको जुत्ता यस्तो
अब केही भन्नु पनि मिलेन, हाम्रै फेस्टिभल हो होइन। ड्रेस हेर्नु, अब यो सब हामीले गरेको होइन, फेरि हामीलाई गराइएको हो। अनि जबरजस्ती कहाँ कहाँबाट आयो होइन, बा जे होस् तर रमाइलो पनि भयो।
गराएको जबरजस्ती।
Anniversary, good morning everyone. मेरो मोबाइल मैले नुहाएँ होइन, भर्खरै फ्रेस भएर हामी निस्केछौँ, तर फोन भने चाहिँ कलरफुलै छ है अझै स्टिल।
मोबाइललाई पनि नुहाइदिनु भएको
मोबाइललाई नुहाइदिनु पर्ने चाहिँ हेर्नु नि, यहाँ कलरै कलर लागेछ, अझ गयो होइन।
धेरै गयो, अझै गयो।
त्यही अब चाहिँ हामी चाहिँ right now we are in Pokhara.
We are heading toward
अनि आज चाहिँ अब डे 2 भयो। अहिले मर्निङमा फ्रेस भएर अब चाहिँ हामी यहाँबाट कुस्मा पर्वत जान लागिरहेछौँ। अहिले चाहिँ हामीले यहाँबाट स्कुटर लियौँ, अनि दाइकोबाट नै बिल काट्यौँ, दाइले नै अलिकति उ गरिदिनु भयो, मिलाइदिनु भयो थोरै।
ब्लगमा आउँछु दाइ।
अनि त्यसपछि अब यहाँबाट चाहिँ हामी 10 बज्न लाग्यो, यहाँबाट चाहिँ हामी निस्किन्छौँ अब डाइरेक्ट पर्वत हो नि है दाइ,
पर्वत कुस्मा।
पर्वत कुस्मातिर लाग्छौँ। बन्जी हान्न जाँदैछौँ हामी चाहिँ है, मैले भनिरहेको थिइनँ, बन्जी हान्न जान लागिरहेको हो। अब जानुपर्छ सर है, ढिलो हुन्छ। ल thank you दाइ।
हस् हस्।
हाम्रो यहाँ के छ, हाम्रो हिमांशु छ है, Himanshu and Himalayan rental service हो क्या हो दाइहरूको, यसो मिलाएर गरिदिनुहुन्छ।
हिमांशु Himalayan. सेल्फ ड्राइभ कार पनि छ है यता।
सेल्फ ड्राइभ कार पनि छ भन्दै हुनुहुन्छ। अनि जस आएको बेला यो स्ट्रिट नम्बर 17मा पर्छ, यसो हेर्नु होला है त। यहाँबाट स्कुटर लियौँ, चलाउनु चाहिँ म चाहिँ चलाउँदिनँ, म भिडियो बनाउँछु, अनि सुधीर सरले चाहिँ चलाउनुहुन्छ। ल दाइ अब हामी गयौँ है त, ल bye bye, okay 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 हस्।
Have a nice day है।
अहिले चाहिँ हामी यहाँ तेल हाल्न आएको, अनिखेर खै अब हामीलाई चाहिँ अलिकति स्कुटरबाट अलिकति बजिरहेछ म्याप, स्कुटरबाट अलिकति घाटै होला जस्तो लाग्यो। किन भन्दाखेरि 1500 लिनुभयो दाइले, भ्यालीभन्दा बाहिर गएको 1500 भन्नुभयो, भ्यालीभित्र चाहिँ सुरुमा 1000 भन्नुभएको थियो। मलाई त अब थाहा भएन, हजुरहरूलाई यसो थाहा छ होला यहाँ को हुनुहुन्छ पोखराबाट, let me know होइन, कमेन्ट गर्नु कति लिन्छ, यति लिने हो कि बढी लिने हो, दाइले गफै गफमा चिप्लायो कि भन्ने कुरा हो मलाई। अनि अब यहाँनिर तेलको लाइन होइन, अनि अब 3 लिटर जति तेल हाल्छौँ हामी यसमा, अनि कति हुन्छ त्यो गर्दा त तपाईँको कस्तो हामीलाई त के भयो भन्दाखेरि 1500 यहाँ प्लस तेल गर्दा त बरुभन्दा त गाडीमा गएको भए फाइदा हुन्थ्यो होला। गाडीमा पर पर्सन अप एन्ड डाउनको 1000 रुपियाँ भनेको थियो, तर एउटा फाइदा चाहिँ के छ भन्दाखेरि हामी आफ्नो टाइममा हिँड्न पायौँ, गाडी भयो भने उनीहरूको टाइममा हिँड्नु पर्थ्यो, त्यो एउटा चाहिँ फाइदा भयो जस्तो लागिरहेछ मलाई। तेलको 500 होइन भन्दाखेरि 500 थियो, 1500 थियो, गर्दाखेरि त हामीलाई त 2000 त परिगयो जसरी पनि। अनि 2000मा उस्तै त पऱ्यो, त्यही टाइम मात्रै बच्यो भनौँ कि आफ्नो हिसाबले हिँड्न पाइयो भन्ने हो। नुहाएर आएको त केही कामै लागेन हौ, यति साह्रो धुलो हो my goodness.
तराईको होली आज
यो सुधीर सरको सेरम लगाएको थिएँ, अब कपालमा त लपक्कै यो धुलो टाँसियो होला हौ। बाटो त बिजोग धुलो थियो यता त, तर भरे गएर नुहाउनुपर्छ, अब के गर्ने यस्तै छ।
बाटो बन्दै रहेछ कि, त्यसले गर्दा चाहिँ एकदम धेरै धुलो। पासोमा छ, पिच आइदिए पनि हुन्थ्यो। रोकिनै पर्ने अवस्था भयो साथीहरू, किन भन्दाखेरि बाटैभरि त्यो सजाएर राखेको जस्तो लाली गुराँसले एकदम मनै लोभ्यायो, मनैदेखि भन्नुपर्दाखेरि। अनि जस अझै 30 किलोमिटर बाँकी छ कुस्मा पुग्नको लागि। हामी चाहिँ जाँदैछौँ। बाटो चाहिँ त्यही एक ठाउँ अलिकति नराम्रो थियो, अनि अहिले चाहिँ एकदम दामी छ बाटो। अनि यहाँ चाहिँ मैले सरलाई एकैछिन रोक्न लागेँ, किन भन्दाखेरि पछाडि छ जुन चाहिँ मैले मोबाइलले त्यस्तो दामीसँग देखाउन चाहिँ सक्दिनँ, तर मैले हेरिरहेको छु गाइज, राम्रो छ एकदम बाटो, झन् दामी छ क्या। Let's go. म जता गएँ त्यतै रमाइलो जस्तो लाग्छ मलाई चाहिँ। के छ सर, होइन के के हो गाइज? यस ब्याकग्राउन्डमा तपाईँहरू देख्न सक्नुहुन्छ लाली गुराँस नै लाली गुराँस छ। हामी गएको यो ठाउँबाट, हामी त घुम्दा घुम्दै घुम्दा घुम्दै ढिला पो पुग्छौँ क्या हो। ठाउँ पनि यस्तै छ, हेरौँ हेरौँ लाग्ने, यहीँ बसौँ बसौँ लाग्ने है। यो भन्न चाहिँ शीतल गुफा है। अनि मैले ल्यान्डस्केप भिडियोहरू बनाउन बिर्सिसकेँ, खालि पोर्ट्रेट पोर्ट्रेट भर्टिकल भिडियोहरू बनाउने भएर। अनि किन भन्दाखेरि टिकटकमा हाल्छु भनेर यसो भर्टिकल भिडियोहरू पनि हेरिदिनु होला टिकटकमा, हजुरहरू युट्युबबाट हुनुहुन्छ भने चाहिँ। अनि त्यही हो, अब जाँदैछौँ हामी। एकदमै धेरै मजा आइरहेछ, के भन्ने त्यति भन्न चाहन्छु म। घुम्ने गरौँ साथीहरू, घुम्नुपर्छ, नयाँ नयाँ ठाउँहरू हेर्नुपर्छ, यस्तो भ्यूहरू हेर्नुपर्छ, रमाइलो लाइफमा इन्जोय गर्नुपर्छ। तर जे होस् वर्थ it भयो। स्कुटरमा आउँदाखेरि अलिकति हामीलाई बढी पऱ्यो कि जस्तो पनि लागिरहेको थियो एक टाइम। अनि अब गाडीमा आएको भए यो सब कुराहरू हामीले हेर्न पाउँदैन थियौँ, रोक्न पाउँदैन थियौँ। अनि रोक्न पाइयो, हेर्न पाइयो होइन, जस यो फ्रेस हावालाई फिल गर्न पाइरहेको छु, एकदम दामी लागिरहेछ। 12 बज्यो, यहाँ मलाई पनि तनाव तनाव लागिरहेछ। अलिकति अगाडि छ जस्तो पार्क, डर डर लाग्यो त त्यो झलाए जस्तो देख्न साथ। यहाँ फेरि कसको ग्रुपै आएको रहेछ नि त। अलिअलि जिउ पनि दुख्यो स्कुटरमा उफानी धेरै। ए हान्नुभयो क्या? सो अहिले चाहिँ यहाँ के गर्दै थिएँ म?
हुन्छ, बन्जी स्विङ के के गर्ने हुनुहुन्छ? हजुरहरूको वेट लिनुपर्छ है।
हजुर,
पकेटमा के के सामानहरू छ यता राखेर उता वेटको लागि जानु त, भरे वेट लिनुहुन्छ।
टी सर्ट चाहिँ फ्री हो कि पैसा हो?
टी सर्टको लागि चाहिँ पैसा चाहिँ हजुरले पे गर्नु भएको छैन जम्पको, बन्जी स्विङ दुइटै गर्ने हो।
हजुर हजुर।
भिडियो प्याकेजमा नै आउँछ हजुरलाई टी सर्ट।
ए भिडियो गरेछौँ म्याम, भिडियो पनि छ हाम्रो, भिडियो भनेछौँ।
हजुर भन्नुहोस्। हजुर भिडियोसँगै गर्नुभएको नि है।
हजुर,
बन्जीको लागि चाहिँ वेट लिनुपर्छ, सबै सामान खाली बनाएर उता वेटको लागि जानु त।
टी सर्ट आउँछ होइन म्याम? ए thank you.
हजुर सबै दिन्छ उपलब्ध हुन्छ उता वेटको लागि। कन्भिनियन्सको लागि राखेको।
कहाँ हो वेट लिने?
नवीन भण्डारी 57.5 है, एकजना कि दुईजना?
तपाईँ
अहिले त धन्नै यो आउनु जाने हो भयो कि के हो सर यहाँ
यो सिसा हो, छोड्दैन। गोप्रोको सिसा फुट्यो गाइस, भर्खरको भर्खरै के
Stop it.
अहिले चाहिँ हामीले फर्म भर्यौँ, भयो, भित्र लान मिलेन यहाँ पुलबाट चाहिँ।
हजुर हजुर, तर एउटा आइडिया चाहिँ के छ भने जम्प सकेर आउनुहोस्, जम्प सकेर आएपछि आफ्नो गोप्रोहरू लगेर अर्को साइडमा जान मिल्यो, घुम्न मिल्यो। अहिलेको लागि चाहिँ अहिले अब स्विङको लागि जाने हो नि त हजुर, स्विङ सकेर आउनुहोस्।
अहिले उता गयो भने लान मिल्यो? हजुर, एकैचोटि हुँदैन नि त नि, एउटाले समात्न मिल्दैन। हामीले भिडियो बनाउन नपाउने भयो नि त।
ल लिनुहोस्।
तनाव भयो मलाई भर्खरै। मेरो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ आएको बन्जी हान्ने ठाउँमा गोप्रो फुट्यो। ओभर अलिक कस्तो गाह्रो गाह्रो भएर हामीले अहिले बदम जुस लियौँ। अनि गोप्रो फुटेको, भित्रको फुटेको रहन्छ, ग्लास मात्र फुटेको रहेछ। अनि तनाव चाहिँ के हो भन्दाखेरि यहाँबाट हामीले एउटा फ्रीको टी सर्ट पायौँ यार गाइज, फ्रीको त होइन, उसको पैसाको शुल्क यस्तै हो नि, राम्रै छ। अनि तनावको कुरो के भन्दाखेरि अब हामीले उता गएर भिडियो बनाउनु मिल्दैन अरे।
हामीलाई थाहा नै थिएन बिल्कुलै। औँठी, सुधीर सरको सिक्री सबै यहाँ ब्यागमा हालेछौँ, केही पनि छैन। कपडा शरीरमा वस्त्र बाहेक केही पनि छैन। धन्न यो चाहिँ खोल्नु पर्दो रहेनछ यहाँ,
Stop it.
नत्र अर्को तनाव हुन्थ्यो। जे होस् अब केही पनि छैन गाइज। अब हामी हान्छौँ अनि हानेर आएर अनि त्यसपछि कुरा गरौँला है। अहिले गएको ल कस्तो अलिक नरमाइलो लाग्यो। सिसा निकाल्यो, कस्तो नरमाइलो लाग्यो किन भन्दाखेरि पाइँदो रहेछ, मलाई थाहा थिएन हो। खै अरूहरूले त बनाइरहेको जस्तो लाग्यो, बनाउनु पाइँदैन भने अब के गर्नु, यस्तै छ। ल गएको अब हामी हानेर आउँछौँ बन्जी ज्याममा।
हजुरको शुभ नाम के पर्यो होला?
नवीन भण्डारी।
नवीन भण्डारी। कहाँसम्म आज के गर्दैछौँ, अहिले के को लागि तयारी हो?
आज हामी कुस्मामा छौँ, बन्जी हान्न लागिरहेछौँ। अहिले चाहिँ सुरुमा स्विङ गर्छौँ, त्यसपछि चाहिँ हामी बन्जीमा जान्छौँ।
फेरि बन्जीमा भेटौँला होइन त?
फेरि एकछिनमा भेटौँ।
वर्ल्डको हाइएस्ट स्विङ रमाइलो गर्नुपर्छ।
धान चल्दैन।
सिधा बस्ने है, तिरिक्क उभिने है। के को अफिस हो हजुरको?
मेरो शहरी विकास तथा भवन कार्यालय।
ल बिस्तारै अगाडि हुनुहोस्, अगाडि बिस्तारै अगाडि, सिधा उभिनु, सिधा अझै उभिने, अलि अगाडि जानुहोस्, खुट्टा नजिक राख्नुहोस् ब्रदर, नजिक राख्ने, नजिक, अलि अगाडि, थोरै अगाडि जानुहोस्, ल माथि हेर्नुहोस्। ल रेडी हजुर? हजुर। ल count of 3, 2, 1, swing.
Clear है। 10 मिटर डाउन, माथि हेर्नुहोस्, माथि यता। 5 meter down, 1 stop.
कहाँ खसे खसे। ओए मम्मी, ओए प्याराडक्स यार, खस्दा त है यस्तो नमिठो खसेँ नि म है। अहिले आमा आँखाभरि आँसु भयो, तर I am feeling nice. Mummy डर त उफ्रिने बेला पो लाग्दो रहेछ गाइज यार। यो पनि अनुभव गरियो साथीहरू होइन। I love you Monica. घाँटी सुक्यो पुरै, थुक्ले झर्नुभन्दा अगाडि नै कस्तो साइको झरिँदो रहेछ। हो सोचेको थिएन तर मजा आयो। ल है ल है ल है, ए कहाँ हो कहाँ हो, माथि छ। डर पनि लाग्यो मलाई। कस्तो नमिठो झरे यार, भो माको छ। लाग्यो है लाग्यो, तनाव लाग्यो एकछिन त, तर ठिकै छ, मजै आयो। अब त म त गर्दिनँ होला। अयो जम जम सर माथि गइरहेछौँ हामी। कता हो हेर्ने? ओए फेरि खस्छु अब। My goodness, सक्दिनँ म अब। आउँदिनँ होला अर्को पालि। पुग्यो मलाई।
ठिक छ हजुर, दामी गर्नुभयो तपाईँले।
ठिक छ, बेठिक छ।
नो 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 no, यहीँ अगाडि समात्नुहोस् पछाडि टेक्नुहोस् अनि उभिनुहोस्।
हो,
नवीन भण्डारी राउन्ड 2 स्विङ कस्तो भयो ब्रदर?
स्विङ एकदम दामी भयो। अनि अहिले चाहिँ बन्जी हान्न जान लागिरहेछौँ। यसको है त एकदम रेडी हो।
रेडी हुनुहुन्छ नि?
हात पछि गर्नुहोस्, हात थोरै हल्लाउनु ल, हात पछाडि ल्यायो भने मलाई लाग्छ हात पछाडि नझुक्ने है ब्रदर है, पछाडि नझुक्ने। On my count down big dive है। Guys, Go.
Ready. Normal.
Brother, are you ready? Yes. Okay, brother, you can do it. Here we go. 3, 2, 1, bungee.
माथि हेर्नु ल ब्रदर, हातलाई माथि गर्नुहोस् त, हात मुठी गर्नुहोस्, हात थोरै अगाडि ल, हात पछाडि ल्यायो भने मलाई लाग्छ हात पछाडि नल्याउने है ब्रदर है, हात पछाडि नल्याउने। On my count down big dive है, ल टाउको अगाडि। Guys look, brother are you ready?
Yes.
Okay brother, you can do it. Here we go, 3 2 1 bungee.
Bungee. आमामामामा पुरा नजिक छ र मम्मी। गाइस ह्याभिङ फन, तर अब्बी ओभर डर लाग्यो। I love you बुढी। दुई स्विङ भयो होइन, तिन स्विङ। इन्जोय गरौँ न एकछिन होइन भनेर क्या। खै त कहाँ छ अब जाम उता यार, भएन त यार। फाइनली खोलियो यार, खोल्दै नखोलेर कत्रो टेन्सन परेको। Guys having good time at कहाँ हो यो कुस्मामा। अनि डरको त कुरै छोडो, मा कसम होइन, अगाडि अलिकति अगाडि अलिकति अगाडि भन्दाखेरि त यस्तो डर लाग्दो रहेछ आमा। I think मैले कस्तो हाने थाहा छैन, अब भिडियो हेरेपछि थाहा हुन्छ। बल्ल बोल्नलाई गोप्रो पाएँ यार, ओइ सरी मेरो त थुक्ले क्या। फोनै ल्याउनु नदिँदो रहेछन्, गोप्रो पनि ल्याउनु नदिँदो रहेछन्। अनि त्यही भएर अहिले चाहिँ बल्ल आयो हातमा। रमाइलो भयो, यो एक्सपिरियन्स पनि गरियो लाइफमा। के आउँदैछ, केही पठाएको छैनन्। अनि त्यही हो, अब खै के पो गर्नुपर्छ मैले बिर्सिसकेँ यहाँनिर। तर DJI को एक्सन 5 प्रो पनि राम्रै छ, गोप्रोले चाहिँ अलि यतिको हान्दैन। गाइस मजा आयो, त्यही हो, डर पनि लाग्यो। दामी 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 सयो कपाल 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 खै आएन त मेरो डोरी हजुर। कपाल भर्खरै स्विङ हानेको चाहिँ कपालले हो। कता ओ यता फर्की, ए अड्के। गाइज रमाइलो भयो धेरै नै, गरिहालेँ। अर्कोचोटिदेखि सोचेर मात्र आउँछु, एकचोटि लगाइहालेँ होइन। अनि अहिले हावाको बिचमा छु, डर लाग्यो, किन नलाग्नु डर, अति हाइपमा। अनि माथिबाट डोरी आउँदैछ। त्यही हो गाइज, यो एक्सपिरियन्स पनि गरियो। अनि सब्सक्राइब गरिदिनु होला नवीन भण्डारी भ्लगलाई। Thank you so much guys. ओहो मुखमै हानिदिनु भयो। ए भन्नु पो भएको थियो क्या है, मुखमै लाग्यो नराम्रोसँग। ए अब यो डोरीलाई हजुर पख्नु ल, गर्दैछु। कहाँ हो यो रातोमा है? ओहो कति छिटो तानेको मम्मी, डरै लाग्यो अति अति हाइपमा है। ओइ कहाँ समात्ने हो साला, छुट्टिन्छ क्या, कहाँ समात्छ मम्मी? हो दामी दामी।
के ब्रो, के भयो?
हजुर केही भएन, लाग्यो मुखमा पक्का उयोले नि।
केले आएर समाइराख्नु, समाइराख्नु।
अँ यसमा।
ओ my God, जिन्दगीमा अनुभव गर्न पाइयो। बेबी I love you. यति भन्दै अब म कभर है। Oh my god, oh my god, खासै डर लाग्यो नि यार, तर सुरुमा मात्रै डर भएको थियो, त्यसपछि त त्यस्तो केही फिल भएन। मेरो नाम सुदीप चौधरी।
कहाँबाट आउनुभयो?
म चाहिँ सप्तरी।
अनि आज कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म यहाँ के भन्छ कुसुमामा छु। The bungee हान्न गइरहेको छु। द क्लिफमा छु कि एक्साइटेड भइरहेको छु।
कस्तो लागिरहेछ अनि? रेडी हुनुहुन्छ आजलाई?
रेडी छु।
3, 2, 1, bungee.
हजुर।
सेन्टरमा आउनु हो, त्यसले थोरै अगाडि, थोरै अगाडि ब्रदर, अझै अगाडि, अझै अगाडि ब्रदर, अझै अगाडि, अझै अगाडि राजा, अझै अगाडि, अझै अगाडि। खुट्टाले जोड्नुहोस्, खुट्टाले जोड्ने। अझै अगाडि ब्रदर, अझै अगाडि, थोरै दाहिनेतिर आउनु त, right side, right right right. हो ल, थोरै अगाडि ब्रदर, खुट्टालाई सिधा गर्नुहोस्, थोरै अगाडि, अगाडि बढ्नुहोस् ब्रदर, अगाडि हेर्नु न, अझै अगाडि, अझै अगाडि ब्रदर, अझै अगाडि, अझै यो सिधा ब्रदर, सिधा, बस। ल थोरै अगाडि, थोरै मात्रै हो, स्याबास भयो ल ब्रदर। है अब पछाडि नढल्किने ल राजा, मलाई लाग्छ फेरि है। हात सिधा माथि हो, ल सिधा सिधा उभिनु, सिधा उभिनु ल, दायाँ बायाँ नहेर्नुहोस् ब्रदर, सिधा उभिने ल, माथि हेर्ने, हात यत्तिकै राख्नुपर्छ ल, पछाडि पछाडि ल्याउनु हुँदैन नि, मैले अघि भनेपछि।
ल।
अगाडि हेर्नु ल ब्रदर, अगाडि हेर्नु न, अलिकति तल, अलिकति तल, हो यत्तिकै है, यत्तिकै ब्रदर ल, सिधा हो ल। म 3 2 1 बन्जी भन्छु, टाउको र छातीलाई अगाडि पुस गर्ने है ब्रदर।
हजुर। हस्।
यो हात यत्तिकै राख्ने, पछाडि नल्याउने है राजा है।
हस्।
माथि हेर्नुहोस्, ऊ पर हेर्नुहोस्, ऊ त्यो निलो घरमा हेर्नु त हो ल। गाइज लो ल ब्रदर, रेडी हुनुहुन्छ?
रेडी छु दाइ।
Okay brother, you can do it brother, heavy go. भएन नि ब्रदर, पछाडि नआउनु न, पछाडि आइहाल्छ ब्रदर, अनि पछाडि आउनु मिल्दैन नि त, पछाडि आयो यहाँ ठोकिन्छ नि ब्रदर है। ल सिधा हेर्नु ल, यत्तिकै है। म 3 2 1 बन्जी भनेपछि चाहिँ फुत्त अगाडि जाने हो के, अगाडि पुस गर्ने, स्विमिङ डाइभ हाने जस्तो है।
हस् दाइ।
ल राजा ब्रदर हुन्छ भन्नु न, ल हो ल, यत्तिकै ल, हात यत्तिकै राजा, पछाडि नल्याऊ है राजा, मैले भनिदिएको छु।
हुन्छ दाइ, हुन्छ।
ल ब्रदर तिनीको तन्किनु, माथि हेर्नुहोस् हो ल। Okay brother, you can do it, heavy go. 3 2 1 bungee.
Finally गऱ्यो यार, छुक्का दिएन, हिला डाला। मैले त गर्न गरिहालेँ है, यतिको गट्स है चाहिँदो रहेछ है। एकचोटि तपाईँहरू पनि गर्नुहोला।
गाइस यतै हो, बिहानदेखि केही पनि खाएको छैन हामीले। के खाए यार, साँच्चीकै भन्नुपर्दा एउटा बदाम जुसको पावर छ हौ। बदाम जुस पनि अहिले त छ्या मिठै आउन्न हौ पहिलाको जस्तो। अनि ओभर भोक लागिसक्यो। अहिले कति 3 बज्यो कि 4 बज्न लाग्यो होला, टाइम पनि हेरेको छुइनँ। अनि अब यहाँ एउटा दुइटा फोटो खिच्छौँ, एक दुईजनाको हेर्छौँ। अनि डर लाग्छ भनेर मैले खासै त्यति धेरै हेरेको थिइनँ कि, पहिला एक दुईजनाको हेरेँ अनि भनेर अब चाहिँ यहाँबाट। तर स्याड लाग्यो यार, मेरो भिडियो गरिदिने मान्छे कोही भएन। मैले त्यो एउटा दाइहरूलाई गरिदिनु भनेको मानेनन् कि। उहाँहरूले पनि ठ्याक्कै स्विङ गर्नुभयो हजुरहरूले, कपाल स्विङ गर्नुभएको थियो, कस्तो भयो?
हजुर, गरेर इन्ट्रेस्टिङ, दामी छ।
रमाइलो भयो है?
फर्स्टमा अलिकति चाहिँ डर लाग्यो।
एकछिन चाहिँ डर लाग्छ है, के भएको जस्तो त।
तपाईँको 5 सेकेन्ड जुन क्याच हुन्छ नि, त्यो क्याच पक्रिन सकिँदैन क्या। त्यो ड्रिमबाट फल भयो जस्तो अन्त के हुन्छ, It's like mindless senseless हुन्छ पुरै।
हजुर, माइन्डले कामै नगरे जस्तो।
त्यो मुनि हेरिन्छ नि त, अनि एकदम डर लागेको हुन्छ।
हजुर, जे होस् गर्नुभयो है।
त्यसपछि चाहिँ रिग्रेट हुँदो रहेछ क्या तपाईँको, किन मैले त्यति बेला इन्जोय गरिनँ भनेर। त 5 सेकेन्ड पनि इन्जोएबल हुन्छ मेरो फर्स्ट टाइममा।
तर जे होस् रमाइलो हुन्छ है।
हो। या,
ल thank you.
Moment त त्यही हो नि त खासमा।
thank you हजुरहरूलाई सबैजनालाई है। Thank you, good luck.
हस् हस्, ल ल ल, जे होस् त्यही हो कि एकछिन चाहिँ कन्ट्रोल गर्न सक्नु पऱ्यो, त्यसपछि चाहिँ वर्थ इटै हो कि, दामी नै दामी चाहिँ हो। तर त्यही त हो नि, कति गाह्रो हुन्छ त्यो भन्ने जस्तो सजिलो हुँदैन। I feel. हजुर, मेरो युट्युब च्यानल छ नवीन भण्डारी 13 छ। हजुर, ए हस्, thank you so much. मैले गाइज कार्ड बनाउनै पर्ने हुन्छ क्या, मैले एक दुईजनासँग त कनेक्ट हुन्छु नि, उहाँहरूसँग टक्क लगाएर कार्ड चाहिँ बनाइसकेको थिएँ, प्रिन्ट गरेको थिएँ, ल्याउनु भएन कि, किनभने फाइनल भइसकेको थिएन त्यो, त्यसले गर्दा हो। दाई thank you so much. ल bye, thank you so much, thank you so much. ल अब हामी यहाँ एकछिन यहाँबाट हेर्छौँ। अनि हाम्रो सर्टिफिकेट दिनुहोस्, हानेर आयौँ।
कस्तो भयो जम्प हजुरको?
रमाइलो भयो। तपाईँले पनि हान्नु भएको छ, तपाईँलाई पनि थाहा छ के के भयो नि यहाँ।
त्यो पनि एक्सपिरियन्स चाहिँ छुट्टै छुट्टै हुन्छ नि।
डर पनि लाग्यो, रमाइलो पनि भयो। हाम्रो पे गर्न बाँकी छ भिडियोको।
भिडियोको है।
1200। नो नाम, नाम आफै लेख्ने?
12 12 2400 भयो है। ल टपमा नाम राखिदिनु।
ए okay, thank you so much. रमाइलो भयो, डर पनि लाग्यो। अनि ल अहिलेलाई चाहिँ बाई बाई। ऊ फेरि फेरि सोच्नुपर्छ, एकचोटिलाई गरिहालेँ, अब पुग्यो मलाई। म गएँ गाइज। अब हामी यहाँबाट निस्केको अनि अलि पर जान्छौँ, खाजासाजा खानु पऱ्यो, एन्ड then Pokhara पुगिन्छ आज बेलुका। बर भोक लागेर झ्यामका झ्याम खाना तालिहाल्यो। अब यहाँबाट खाइन्छ, अनि त्यसपछि यहाँबाट निस्किनुपर्छ हामी। भोक चाहिँ ओभरै लागेको छ।
भोकै नै छ।
अनि फेरि यहाँ हाम्रो साथी भेज पर्नु भएर यो भेज खाँदैछौँ, तर पनि मिठै छ। अब यहाँबाट खाएर निस्किनुपर्छ हामी। गाह्रो भयो। अब खाजा खाइयो, त्यसपछि अब यहाँबाट निस्किने। हिँड्या त छैन, तैपनि किन थकाइ लागिरहेको छ सर? खुट्टाहरू गलेको जस्तै बाइक आइरहेछ। ल अब चाहिँ हामी यहाँबाट निस्केको गाइस, अब यहाँबाट डाइरेक्ट पोखरा हो। ल छ। सो गाइज अहिले चाहिँ हामी यहाँ ठ्याक्कै होटेलमा आइपुग्यौँ। अनि म ठक्क फ्रेस भएर बेडमा बसिरहेको छु, बल्ल अलिकति आनन्द आइरहेछ। अनि अलिकति कुराहरू सेयर गरौँ है त अनुभव। हामी बिहान यताबाट गयौँ, अनि हामीले केही पनि नखाइ गएको थियौँ। अनि यताबाट सिधै गयौँ, त्यहाँ पुग्यौँ। अनि त्यहाँनिर भिडियो बनाउनु नदिनु हुँदो रहेछ होइन, मतलब ग्याजेटहरू केही पनि लिएर जान पाइँदैन थियो, केही पनि नै लिएर जान पाएको थिएनौँ। अनि त्यसले गर्दा त्यहाँ चाहिँ बनाएनौँ। अनि सुरुमा स्विङ गरियो, ठिकै थियो, रमाइलो भएको थियो। अनि त्यसपछि बन्जी गरियो। अनि त्यति बेलासम्म पनि केही पनि खाएको थिएन, एउटा बदम जुसको भरमा बन्जी र स्विङ गरेर आएँ म। अनि कसरी गाह्रो भयो भन्दाखेरि तपाईँको स्विङ त गरियो, अनुभव चाहिँ कस्तो भयो भन्दाखेरि उफ्रियो 2-3 सेकेन्ड त कस्तो कहाँबाट खस्या खस्या जस्तो हुँदो रहेछ। अनि त्यसपछिको बाँकी भनेको चाहिँ आनन्द आएको थियो। 2-3 सेकेन्डसम्म त त्यो माइन्डले कामै नगरे जस्तो कस्तो कस्तो भएको थियो। अनि त्यही भयो। अनि बन्जीको बेलासम्म त ओभर भोक लागिसकेको थियो, भोकले आन्द्रै बटारेर पेटै दुखिसकेको थियो मेरो। अनि I think swing त राम्रै गरेँ, बन्जी पनि राम्रै डाइभ हान्छु सोचेको थिएँ, डाइभै हान्न आएन। डाइभ हान्न सिकेर आउनु तपाईँहरू आउँदाखेरि होइन, त्यहाँ अब फर्स्ट टाइम हानेको, के हाने हाने थाहा छैन। अहिले मैले पनि भिडियो हेरेको छैन, भिडियो आइसकेको छ, भिडियो चाहिँ हेर्छु। राम्रै हान्छु भनेको हो क्या अरे, डाइभै हान्न आएन, त्यो बिग्रियो जस्तो लागिरहेको थियो। अलिकति कामै गरिरहेको थिएन दिमागले, एक त भोक लागिरहेको थियो, त्यही माथि छेउ छेउ छेउमा पुर्याउँदा त सातै जाँदो रहेछ डरले। अनि जम्पमा पनि 2-3 सेकेन्ड के हो थाहा हुँदैन अत्तोपत्तो बन्जीको। अनि त्यसपछि भनेको चाहिँ अलिकति फिल हुन्छ, अनि त्यो बेला चाहिँ इन्जोय गर्न सकिन्छ। अनि जे होस् ओभरअल राम्रै भयो मेरो चाहिँ।
अनि अब मेरो दुईचोटि भयो, तिनचोटिको पालीमा जम्मा 3000 भनेछ क्यारे। गाइजहरू कोही हुनुहुन्छ भने चाहिँ यसो मलाई नै खबर गर्नु, म पनि जानु पर्ला। अर्कोचोटि 3000मा हान्न पाइन्छ। योपालि कति हाम्रो 12,500 प्लस 13,000, 14,000 जति पो गयो क्या, होइन सुधीर सर? 14,000 जति चाहिँ अहिले स्वाहा गरेर आएछौँ हामीले। तर रमाइलो भयो, लाइफ टाइम एक्सपिरियन्स पनि भयो, नयाँ कुराको अनुभव ओभरअल। अनि अहिले चाहिँ अब यहाँ आइसक्यौँ। बाहिरतिर पानी यत्रो यत्रो ठुलो ठुलो थोप्ला थोप्ला खस्दै थियो। रुझ्न चाहिँ रुजेनौँ हामी। अनि अब रुममा आइसक्यौँ, एकछिन रेस्ट गर्छौँ आरामले। अनि त्यही हो, अरू त कस्तो भन्ने, अलिक दह्रो मुटु हुनेहरूले चाहिँ हान्ने हो, मतलब प्रायःले हानिरहेको हुन्छ, एकचोटि खस्ने त हो भनेर खस्दा त रमाइलो हुँदो रहेछ। तर हामी चाहिँ के भयो, स्विङ पनि गऱ्यौँ, एकचोटि खस्यौँ, फेरि त्यही एकछिन ऊ स्टेबल भइसकेको छैन, मुटु यता यता हल्लेको, फेरि बन्जी हान्न गयौँ। अनि बन्जीमा चाहिँ अलिक डरै लाग्थ्यो मलाई, छेउमा पुगिसक्यो। अनि कस्तो भयो, जस रमाइलो भयो। अनि दुःख लाग्दो कुरा चाहिँ त्यो साइडबाट हाम्रो भिडियो गरिदिने कोही पनि मान्छे भएन, कसैले पनि गरिदिएन। मैले एउटा दाइलाई भनेको, त्यो दाइले पनि मानेन। अब के भने है, अब ठिकै छ। ओहो, यो ब्याकग्राउन्ड कति राम्रो हो। अनि अब आज चाहिँ हामी ब्याक टु काठमाडौँ जान लागिरहेछौँ। अनि त्यही हो, यो ठाउँलाई अब बाई बाई गर्नुपर्ने हुन्छ। यहाँबाट हामी ब्रेकफास्ट खान्छौँ अनि त्यसपछि घरतिर लाग्छौँ गाइस। यस्तै भयो। अहिले चाहिँ भर्खर फ्रेस भएर नुहाइधुवाइ गरेर आएको हामी। अब यहाँबाट जाने सिधै काठमाडौँ गाइस। बाट निस्कियो, दिदी भिनाजसँग बिदा भइयो। अनि अब चाहिँ यहाँबाट बस स्टप गइन्छ। हामी यतिसम्म अल्छी छौँ, हामीले त्यहाँ बुक पनि गरेको छैन, केही पनि गरेको छैन होइन। कस्तो आनन्द छ बिन्दास पाराको। अनि 11 बजिसक्यो, अब चाहिँ काठमाडौँतिर लाग्नुपर्छ। अनि त्यही हो गाइस, लगभग लगभग अब मैले भ्लग पनि इन्ड गर्छु होला। हाम्रो यहाँबाट उता जाँदा बनाउँदिनँ खासै, गाडीको गाडीमा खासै केही पनि हुँदैन। त्यही हो, ओभरअलमा भन्नुपर्दाखेरि रमाइलो नै भयो। अनि जाँदैछौँ। अनि thank you so much guys. हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक गर्नुहोला। अरू त यति नै भनेर चाहिँ यसो सेयर गरिदिनु होला, अलिकति सपोर्ट देखाउनु पऱ्यो। अनि यति भन्दै यो भ्लगलाई हामी यहीँ इन्ड गर्छौँ। हस् त, नमस्ते, जय नेपाल, बाई बाई गाइज है।